यहाँ रहेको छ गिफ्ट। साथीको पैसा हराएर एकलाई सरप्राइज दिने। हाम्रो मेहनतको अगाडि त भगवान्ले घुसेको मुन्डा टिपेर लाग्यो। आजको दिन हेर्नु न साथीहरू, कस्तो खतरा दिन भइरहेको, कालो मैलो भएर एकदम कालो न कालो पानी पर्ला जस्तो मौसम भइरहेको छ आजको दिनमा त नि हाम्रोतिर त। उयो क्या, म चाहिँ यहाँ तल बादलमा आएको थिएँ कि पुरा पानी पर्ला जस्तो मौसम त कालो र मैलो हुन्छ त आजको दिनमा त एकदम। तर जे होस् मौसम चाहिँ गर्मी छैन आजको दिनमा, एकदम दिल गार्डन गार्डन हुने खालको एकदम शीतल मौसम। पानी पर्ला जस्तो, लु पानी पनि परिहाल्यो क्या हो, टिन त के हो यहाँ टिन उयो गर्छ, टिन कराउँछ त खल्ट्याङ खल्ट्याङ गर्दै पानी पर्ला जस्तो यहाँ सिम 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 हुँदैछ है मौसम। आजको मौसम कालो शीतल मौसम। ल पानी पर्यो है साथीहरू हाम्रोतिर त। यहाँ हेर्नु नि क्यामेरामा त तर कस्तो नदेखेको पानी पानी परिरह। हाई गाइस, हाम्रोतिर त यहाँ देख्नु होला पानी है, पानी साथीहरू, पानी पर्यो हाम्रोतिर। यस्तो गर्दा देखिँदो रहेछ हौ पानी चाहिँ। Hey guys, welcome back to the new vlog. साथीहरू म चाहिँ अहिले माथि चोक जाँदैछु होइन, यता चाहिँ मेरो साथी पनि छ है, यहाँतिर चाहिँ हामी दुईजना चाहिँ माथि चोक जाँदैछौँ। चोक जानुको कारण के हो कसो हो भनेर चाहिँ हामी तपाईँहरूलाई अहिले एकछिनमा भन्छौँ ल, हामी चाहिँ किन आज चोक जाँदैछौँ भनेर होइन। हामी चाहिँ माथि चोक जानुपर्ने, यहाँ कस्तो चर्को घाम लागेको छ, हिँड्नु अल्छी लाग्दै भए पनि जाँदैछु होइन, किनकि जानुपर्ने बाध्यता छ क्या आजको दिनमा। किन भन्दाखेरि चाहिँ नि साथीहरू अहिले एकछिनमा भन्छौँ ल। हामी माथि गएपछि यहाँ अहिले हेर्नु यो बाटो कस्तो यस्तो हिलो नै हिलो रहेछ हौ, पानी परेर। तपाईँहरूतिर पऱ्यो कि परेन आज रातभरि? आमामा हाम्रोतिर त नि पानी परेर राम्रो राम्रो रातभरिदेखि अघि बिहानसम्म यस्तो पानी परेको थिएन नि। आमामामामा उयो कस्तो सबै धारा नै निभुन्जेल लाइन नै गइन्जेल पानी परेको थियो। अहिले फेरि यस्तो चर्को घाम लागिरह भने नि साथीहरू गाह्रो छ हौ हामीलाई। गाइज हामी चाहिँ यहाँनिर अहिले दालचोकमा आएर बसिरहेको छौँ होइन। यहाँ हाम्रो केही कामहरू थियो त्यसको लागि आएको थियौँ, सो त्यो काम गर्दैछौँ। यहाँ हेर्नु यहाँ चोकमा चाहिँ उयो कुदेको कुदै गाडीहरू कुदेको कुदै गरेर हैरान भइसकेँ म। यहाँ हेर्नु नि चोकको चाहिँ यस्तो छ है हाम्रो चोकको दृश्य। सो गाइज हामी चाहिँ अहिले यहाँ चोकबाट घर आउँदै घर जाँदैछौँ होइन। रातै परिसक्यो, अघि दिउँसैदेखि छिटो घर जाने भनेर झन् गएको, यहाँ के गर्दा के गर्दा पर्खिँदा पर्खिँदै लेट भएर। अनि हामी चाहिँ किन चोक आएको थियौँ भनेर तपाईँहरूलाई भनेको थिइनँ होइन। अनि हामी चाहिँ अब हाम्रो भोलि जेठ 18 गते हो नि त, जेठ 18 गते हाम्रो एकमात्र एकलौटी साथी हाम्रो मनिका साथीको बर्थडे रहेको छ। सो अब उसको लागि हामी
ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन।
यसो स्पेसल, यसो हाम्रो पनि साथी छ भने यसो स्पेसल फिल गरोस् न भनेर यसो उसलाई सानो गिफ्ट दिनुको लागि हामी यहाँ चोक आएको थियौँ होइन। अनि यहाँ माथि चोकमा हामीलाई यस्तो तनाव भयो नि साथीहरू, हामीलाई जस्तो तनाव त हामीलाई जस्तो दुःख त कसलाई छ होला र, यस्तो तनाव भएको थियो नि। हामी त्यो कति बजेको घाममा, तातो घाममा यहाँ चर्किँदै हिँडेको, फेरि त्यही माथि यहाँ हाम्रो साथीको पैसा हराएर झन्डै तनाव भएन गाइस। पैसा हराएर खोज्दा खोज्दा एक घन्टा एउटै बाटो दोहोर देहोर गरेर अनि बल्ल बल्ल पैसा भेटाएर स्यास्या र फ्याफा हुँदै हामी आएको होइन यहाँनिर बल्ल बल्ल। अनि यहाँ माथि आउँदा पनि फेरि त्यो हामी जुन ठाउँमा बनाउने, जुन ठाउँमा त्यहाँ उयो गिफ्ट हेर्ने भनेर गएको थियौँ होइन, त्यो ठाउँ दोकान बन्द रहेछ। अनि फेरि टेन्सन भएर ल्या के गर्ने भनेर धन्नले अर्को दोकानमा पनि पाइँदो रहेछ। अनि त्यो गऱ्यौँ होइन। अहिले भर्खर यहाँ पर्खिँदा पर्खिँदा गएर बनाएर आयौँ होइन। अनि हामीले हाम्रो साथीले के गिफ्ट दियौँ होला त साथी, यहाँ रहेको छ गिफ्ट, तर हामी भन्दिनौँ के गिफ्ट दियौँ भनेर। भोलिको भ्लगमा हेर्नु होला र आजको भ्लगमा चाहिँ होइन, भोलिको भ्लगमा बर्थडे भ्लगमा हेर्नु होला क्या हाम्रो साथीलाई के गिफ्ट दियौँ भनेर होइन। आज चाहिँ हामी देखाउँदैनौँ, तपाईँहरू गेस गर्नु न हामी हाम्रो साथीलाई के गिफ्ट दिनु सक्छौँ भनेर होइन। अहिले चाहिँ हामी घर जाँदैछौँ। यहाँ तनाव भएर साथीको पैसा हराएर एकछिन टेन्सन भएर, तर भेट्टाउनु चाहिँ धन्नले भेट्टायो, बाटोमै रहेछ। अब यहाँ घरमा कर्छ जस्तो भइसक्यो हामी चाहिँ। उयो हामी अघि आएको झन् ढिलो हुन्छ भनेर छिटो छिटो गर्ने भएको, झन् के गर्दा के गर्दा ढिलो भएर तनाव। अस्ति नै उयै सुकेको रुख देखाउने हुँदाखेरि मेरो फोन झरेको थियो कि यस्तो तनाव भएको थियो मलाई। अब त्यो रुखलाई त नि म जिन्दगीमा देखाउँदिनँ, यस्तो तनाव। अझै त रोडमा भिडियो बनाउनु पनि डर लाग्छ साथी, फेरि फोन झऱ्यो भने। अस्ति फोन झरेर झन्डै यहाँ बिग्रेर तनाव भएको थियो, थोरै तनाव, रिसै उठ्दो धन्नले फोन चलिरहेछ है साथीहरू। यस्तो मेहनत गरेको छौँ नि आजको दिनमा हामीले हाम्रो साथीलाई सरप्राइज दिनुको लागि। त्यहाँ तेल हामीले सुन तँलाई अहिले नै भन्छु हामी फाल्गुना तेरो लागि हामीले कति धेरै मेहनत गरेको छौँ भनेर हामीलाई मात्रै थाहा छ। झन्डै यहाँ पैसा हराइन्जेल, यहाँ मान्छेको मुटु फुटिन्जेल चर्को घाममा यस्तो भागदौड गरेको छौँ। तैँले हाम्रो उयसको कदर गरिनस् भने अझ भन्दै त हाम्रो मेहनतको अगाडि त भगवान्ले घुँडा टेक्नुपर्छ, तैँले टेक्नस् भने हामी तँलाई त्यहीँनिर उयो गरिदिन्छौँ।
हाम्रो मेहनतको अगाडि त फाल्गुनाले पनि घुँडा टेक्नु पर्यो।
अनि हामी चाहिँ यहाँ घर सुकी सुई जाँदैछौँ, झन् भोक लागेर मर्नु आँटिसक्यौँ, केही खाएको छैनौँ।
अब एकचोटि घरमा गएर भात पकाएर खानु पर्ला। उयै रुख है साथीहरू, मेरो अस्ति उयो फोन झारेको उयै रुख देखाउने हुँदा यो अबासी रुखमा आएको रहेछ। हामी चाहिँ यहाँ अहिले पानी खाँदैछौँ है साथी। आज त रातै परिसक्यो, मार्छ होला हौ घरमा। हामी कति यहाँ 2 बजीदेखि हिँडेको होला, के गर्दा के गर्दा ढिलो भएर यहाँ 5 बजिसक्यो। यहाँ धारै पछि यहाँ पानी खाँदै छिर्दै छिर्दै आज रात परिसक्यो। पानी खाएर अगाइसक्यौँ हौ हामी त। आमामामा यस्तो गर्मी छ नि, अघि बिहानभरि चाहिँ पानी परेर यस्तो धुम्म दिन पानी पर्ला नै कत्रो उला भएको थियो कि अहिले घाम लागेर यहाँ मरुना बाँच्नु बनाइराखेको थियो। घामले मौसमले पनि हाम्रो कति साह्रो उयो गरेको के भन्छ च्यालेन्ज गर्छन् हौ साथी। सो गाइस म चाहिँ फाइनली बल्ल बल्ल 2 घन्टाको हिँडाइपछि घर आइपुगेँ होइन। आमामा हामीलाई त्यहीँ चाहिँ अब त्यो चोक पुगेर आउनु पनि 2 घन्टै लाग्यो। राम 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 झन्डैले यहाँ घरमा अब मलाई मार्छ, 5 बजिसक्यो साथीहरू। तरले यहाँ मम्मीहरू अहिले तल बाँदर हुनुभएको होला, घरमा कोही छैन। अब यहाँ छिटो छिटो भात पकाउनु पर्ने, फेरि मार्छ मलाई। यहाँ हेर्नु नि हौ हाम्रो कागती फल्दैछ, यहाँ हेर्नु यति चाहिँ भइरहेछ हाम्रो कागती। हेर्नु त कागती यति फलिरहेछ यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ भात पकाउनु पर्ने हुन्छ, ढिलो नगरिकन फेरि अहिले मार्छ अब पनि यहाँ घरमा केही नगरी बस्यो भने। अनि यहाँ पर चाहिँ हेर्नु हाम्रो बाजे के गर्दै हुनुहुन्छ। बाजे यहाँ हेर्नु नि, अब हाम्रो बाजे त फेरि बाहिर डुल्नु हुँदैन नि त, अचेल बाटोतिर जानु हुँदैन, घरबाटै बसेर यताउताको हेर्नुहुन्छ। हाम्रो बाजेलाई हेर्नु नि त, म उता बसेर बाटोमा हेर्दै हुनुहुन्छ। म चाहिँ यहाँनिर अहिले उयो तल यहाँ तल आएको छु क्या, तलको बारीमा यहाँ फर्सीको मुन्टा टिप्नु भनेर। अब तरकारी पकाउनु पऱ्यो नि त होइन। अब तरकारी गाउँघरमा के हो त्यस्तै फर्सीको मुन्टा होइन, त्यही टिप्नु आएको। खोइ यहाँ देख्दिनँ त म त, मम्मीले मलाई यहीँ तल छ भनेर पठाएको। खोइ यो फर्सीको मुन्टै देख्दिनँ त यहाँ त हेर्नु नि, फर्सी यत्रो यत्रो यहाँ गट्टा लाग्दो रहेछ यहाँ, यत्रो यत्रो। फेरि यो फर्सी के भएको यत्रो यत्रो गट्टा लाग्छ अनि कुहिहाल्छ कुहिहाल्छ, के भएको साथी? फर्सीको मुन्टा चाहिँ के यो यत्रो यत्रो टिप्नु, यत्रो यत्रो छ त हौ, यस्तो रहेछ फर्सीको मुन्टा टिप्नु आएको। आजको तरकारी फर्सीको मुन्टाले छाक्टाहरू भनेको यहाँ रहेछ हौ, यो टिप्नु पर्यो। कस्तो यत्रो रहेछ के के हो, आउँदैन त हौ, रिस पो उठ्छ हौ म त फेरि। हन के हौ हन, त्यसका बाजे त आउने पो मान्दैन त हौ, के हो भन। फर्सीको मुन्टा पनि कता कता टिप्नु हौ भन, टिप्नु भनेर त आएँ म, मुन्टै देख्दिनँ त म त फेरि। त्यही पनि यहाँ पानी परेर सबै भित्र ग्यालत ग्यालत भएको छ। मम्मीले छेउछेउको मात्रै टिप्नु भनेको, खोइ म त देख्दिनँ छेउछेउमा। यहाँ हेर्नु नि हौ के हुन्छ म त होइन, जाब एउटा के हो, म त छुट्याइदिएर फ्यालिदिन्छु होला अहिले। ल के हुन्छ हौ, टोकेर मारिदिउँ कि क्या। जब एउटा फर्सीको मुन्टा टिप्ने ढङ्ग पनि छैन साथी, के गर्नु म, के हो म त फर्सी देख्दिनँ त। हाम्रो सुपारी बारी चाहिँ यस्तो भइरह, यतातिर चाहिँ झार घाँस काटेर उयो भइरह, यतातिर चाहिँ काट्नै बाँकी छ। उहाँ चाहिँ हाम्रो कटेज रहेको छ। आयो मकै पनि यत्रो यत्रो भएको छ है हाम्रो चाहिँ अहिले साथी। ल साथी यो भिडियो बनाउने हुँदाखेरि त मैले फर्सीको मुन्टै देखिनँ, टिप्नै सकिनँ। अब यो भिडियो अफ गरेर चाहिँ टिप्नु पर्छ छिटो छिटो, फेरि ढिलो भइसक्यो यहाँ भात पकाउनु। फर्सीको मुन्टा टिपेपछि भेटौँ ल साथी। यहाँ चाहिँ हाम्रो मम्मीले घाँस काटेर यहाँ चट्टै बनाउनु भएको छ, बाटो देख्न सक्नुहुन्छ। यहाँ घाँस थुपारिराख्नु भएको छ मम्मीले काटेर। म चाहिँ यति फर्सीको मुन्टा टिपेर लागेँ, यहाँ वाक्कै पो लाग्यो, म त टिप्नै झ्याउ लाग्यो फर्सीको मुन्टै त्यहाँभित्र छिर्नु गर्ने भने यति छ नि साथीहरू, तपाईँहरू सोच्नु पनि सक्नु हुँदैन। म त मकैबारीभित्र छिर्नै सक्दिनँ अनि यति मुन्टा टिपेर हिँडेँ। हामी तिनजना त हो, खानै पुगिहाल्छ नि यति हिसाबले। त्यही पनि बिहानकै तरकारी छ कि अलिकति, त्यही भएर थोरै यहाँ अहिलेको ताजा खाऊँ न भनेरको लागि मात्र हो यो मुन्टा, नभए त बिहान कहिले पुग्छ हामीलाई। यहाँ हेर्नु हौ साथी, यो रात परिसक्यो, यो कुकुर हेर्नु न म सुतेको आमामामा। अझ यो कुकुरको त के हो, जहिले बास त हाम्रै घरमा हुने भयो त आमामा। कुकुर त हाम्रो होइन, तर बास भने यहाँ हेर्नु नि मोज गरेर लमतन्न परेर सुतिरहेको मोज छ कुकुरलाई पनि। अनि म चाहिँ अहिले भर्खर यहाँ भातसात पकाइसकेर आएको होइन साथीहरू, यस्तो गर्मी भएन नि, त्यो आगोमा बस्दा बस्दा गरेर त्यही माथि गर्मीमाथि झन् त्यो आगोको भुक्रोमा बस्दा बस्दा गरेर यहाँ भर्खर भात पकाइसकेर आएको, गर्मी भएर यहाँ एकछिन अनि रेस्ट गरेको क्या। अनि अब आज यस्तो भएन, हामी चाहिँ यहाँ साथीको लागि आज गिफ्ट लिनु गएको थियौँ। हाम्रो साथीको बर्थडे चाहिँ भोलि जेठ 18 गते हो क्या। भ्लग मैले यो भ्लग चाहिँ अब भोलि बर्थडेको दिन आउँछ होइन, यो भ्लग भोलि पोस्ट गर्छु म। अनि त्यो बर्थडे भ्लग चाहिँ अर्को दिन हुन्छ होइन। अनि साथीको बर्थडे छ, अनि हामी चाहिँ गिफ्ट पनि लिएर आयौँ। के गिफ्ट लिएर आयौँ भने चाहिँ तपाईँहरूले गेस गर्नु होला, हामीले के ल्यायौँ होला त साथीको लागि, त्यो चाहिँ बर्थडेको भ्लगमा देख्नुहुनेछ। हामी तपाईँहरूलाई हामीले के गिफ्ट दियौँ त साथीलाई भनेर होइन। अनि अहिले चाहिँ अहिले चाहिँ तपाईँहरू गेस मात्र गर्नु होला। अनि हाम्रो साथीको बर्थडे छ, तपाईँहरूले पनि ह्याप्पी बर्थडे भनिदिनु होला हाम्रो साथीलाई। म एक्साइटेड छु त्यसको रियाक्सन के आउँछ हामीले गिफ्ट दिँदा भनेर। त्यस्तो खासै त्यो रियाक्सन दिने खालको छैन, त्यही पनि यसो रियाक्सन यसो आउला नि त अलिअलि त होइन। अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्नु पऱ्यो साथी, रात पनि परिसक्यो, यहाँ भर्खर खानासाना पकाएर आएको, गर्मीले मर्नु आँटिसक्यो। अनि आजको भ्लग चाहिँ यहाँ इन्ड गर्नु पऱ्यो। के कस्तो लाग्यो आज यस्तै यता त्यता गिफ्ट लिनुको लागि ओहोरदोहोर गर्दै आजको दिन बित्यो होइन। अनि भिडियो चाहिँ यहाँ इन्ड गर्छु। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye.